हेलो हेलो छोरा, नछोड न मेरो खुट्टा। सो म चाहिँ मेरो छोराको अन्त जहिले पनि गर्छु, आज चाहिँ यसो भिडियो बनाऊँ न भनेर बनाउँदैछु। त्यो चाहिँ उसको कति रातिको 10 बज्यो। हुन त अब मसाज गरेर पनि सुत्नेवाला त होइन छोरा, मसाज गरिदिएपछि त्यही सुत्छ, सफा गरेपछि भन्छ नि त बच्चाहरू। तर उसको चाहिँ राति कति बजे सुत्ने छोरा? 3 बजे होइन, 3 बजे नै सुतेरै छोड्छ। सो उसलाई चाहिँ म अब सफा गर्नु जाँदैछु। सो म चाहिँ यसरी गर्छु है, अब जानी नजानी है, अब आफै सिकिँदैछ सिकिँदैछ, हुर्काइँदैछ पनि। सो यस्तै छ। सो म चाहिँ सुरुमा यो उसको माउथ वास गरिदिन्छु यसले, त्यो टङ बुबु खाएकोहरू हुन्छ नि त। सो यसले चाहिँ यो स्टिक लिएर चाहिँ जिब्रो सफा गर्छु ल। सो वार्म वाटर, यता तातो पानी लिएको छु। सो यसो उसलाई यहाँ मुखमा यसो खेलाइदिनुपर्छ। न अनुहार बिगारेको हेर न यहाँ। खोइ छोरा न, फेरि गर्नु दिँदैन पो त मेरो छोराले त। है यता यसरी हल्का हल्का गरिदिने। लु भयो भयो भयो, धेर छुँदिनँ, अहिले फेरि रुइजान्छ। यसो यस्तो छ, गरिदिएँ। त्यहाँदेखि मैले चाहिँ यस्तो कटन लिन्छु। कटनले सुरुमा चाहिँ फेसदेखि सुरु गर्छु। खै छोरा बाबा, हिटर बालिरहेको छु। हिटरको तातोमा राखेर गर्नुपर्छ, नभए चिसो लागेर गाह्रो छ हौ जाडोमा। खै छोड न अलिअलि, यसो मुखहरू पुछिदिनु पऱ्यो नि। यसो कानहरू पुछिदिएर ओरेर होइन, यसरी घाँटीतिर हल्का। लुगा चाहिँ एकछिनमा खोलिदिनु पऱ्यो भनेर कि नाङ्गै फेरि जाडोमा गाह्रो हुन्छ। खेताले सुरु म चाहिँ आज उसको यहाँ खुट्टादेखि सुरु गर्नु पऱ्यो भनेर माथिको खोलिदिएको छुइनँ। उसलाई चाहिँ एभ्री डे चाहिँ वास चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। मेन चाहिँ खुट्टाको यो चेपचेपहरूमा यो मोजाको उयोहरू धागोहरू के केहरू पसेको हुन्छ कि, गरिदिन्छु। त्यहाँदेखि यसो यसो हल्का पुसपास तातो पानीले मात्र। न्यापी चाहिँ भर्खर फेर्दै गएँ मैले, भिजेको थियो र। लु भयो, यता फ्यालिदिउँ। अर्कोले फेरि यहाँ अर्को खुट्टामा। म छोराको मसाज चाहिँ यसरी गर्छु। मसाज गर्नुभन्दा अगाडि चाहिँ पुसपास गरिदिन्छु। पुसपास गरिसकेपछि चाहिँ यसो तेलले जाडो छ कि एकदम, जाडोले गर्दाखेरि चाहिँ जाडोले मेरो कपाल बाई the way मैले चाहिँ कपाल काटेँ है, यति यति भएको थियो, काटिदिएको, छोटो भएको छ, नानीसँग गाह्रो भयो होइन। मैले चाहिँ अघि नै यो अर्ग्यानिक यो खै के हो नि कोकोनट यो चलाइरहेको छु, जन्मेदेखि नै यही चलाउँछु। कति भइसक्यो, यति भइसक्यो। सो यही चलाइरहेको छु भनौँ न, अर्ग्यानिक भर्जिन, यो भर्जिन कोकोनट ओइल रहेछ। यहाँ चाहिँ अब यस्तै यस्तै खोइ गरिरहेको छु, केही पनि भएको छैन है। तोरीको तेलले चाहिँ गरेको छैन, जस्ट यही चलाइरहेको छु। भिटा कोकोको मैले यहाँ अघि तताइसकेको छु। यता तातो भएछ। सो यसरी लगाइदिन्छु। मेरो छोराको चाहिँ बाई the way बिर्र dry skin भएको थियो कि, तर अहिले चाहिँ अलिक गएछ हौ। खै के के हुने नि यो बच्चाको स्किन धेरै सेन्सिटिभ भएर। यो हात साह्रो छ कि, साह्रो गर्दै पठाउँछु फेरि। म चाहिँ भर्खर खानासाना बनाएर आएको है, त्यही भएर कस्तो जिङ्ग्रिङ्गो देखिरहेको रहेछ। अब यस्तै हो घरमा, के गर्ने। बुढालाई पर्खिरहेको छु, यसले ड्याडलाई पर्खिरहेको छ, कतिखेर आउनुहुन्छ। यसो हल्का रातिको मसाज मेरो छोराको यो चाहिँ। आफै सिकिँदो रहेछ हौ आमा भएपछि त, आफ्नो बच्चालाई कसरी के गर्ने, कसो गर्ने, के गर्दा राम्रो हुन्छ, जानी नजानी रिसर्च गरेर कता के के हेरेर आफै हात बस्दो रहेछ भनौँ न। मैले सुरुमा चाहिँ ओ म त कसरी हेर्छु होला नि नानी, त्यही माथि अब बाहिर होइन परदेशको ठाउँमा, आफ्नो गाउँठाउँ जस्तो त पक्कै पनि हुँदैन। दिनभरि एक्लै नानीसँग, छुट्टीको बेला यसो दिदीबहिनीहरू हुन्छ, धन्न मेरो चाहिँ अब यसो पालो दिने छुट्टीको बेला हुन्छ, नभए चाहिँ अब आमा छोरा बस्यो, छोरालाई स्याहारो, यसलाई हेऱ्यो, खोइ यस्तै त होला नि। निकै बेटर भएछ मेरो छोराको स्किन, एकदम ड्राई भइरहेको थियो। धेरै बेर फेरि गर्नु हुँदैन चिसोले। अस्ति म चाहिँ फेरि लगातार मसाज गरिदिँदिनँ, बडी वास चाहिँ के अरे एभ्रिडे गर्छु, मसाज चाहिँ दिन बिराएर त्यस्तो गर्छु। नभए चिसोमा लुगाहरू खोलेर मसाज अस्ति कन्टिन्यू गरिदिनु पऱ्यो भनेर 2-3 दिन लगातार गरेको, चिसो लागिगयो नानीलाई। अनि त्यही भएपछि चाहिँ खै छोरा एकैछिन एकैछिन यता आउनु, एकैछिन बस न। अनि जे पनि मुखमा हाल्नु थालेको छ। खै एकैछिन सानो ममालाई इजी बनाऊ न यहाँ। अनि मेरो छोराको यहाँ के हो यो, के हो यो यस्तो मान्छे, कपाल चाहिँ कम्ता राम्रो छैन उसको, झप्प झन् आएर अहिले त बाक्लो न बाक्लो भएको छ। आइया लु अब माथि गरिदिन्छु ल, छिटो गर्नुपर्छ, चिसो लाग्छ फेरि। खेल्ने एउटा चिज पाएपछि मुखमा हालेको हालेको हालेको। यसको चाहिँ सुरुमा के यो नाइटो के कति 2 महिनासम्म होला हौ, 2.5 महिनासम्म यत्रो ठुलो हुन्थ्यो कि, फुल्लिन्थ्यो कि, के के हुने नि बच्चालाई। तर विथ टाइम सबै ठिक हुँदै जाँदो रहेछ कि। अझै के के कुरा देख्नु बाँकी नै छ। सो मैले जानेको मसाज चाहिँ यस्तै हो है, भयो कि भएन यस्तै गरिदिन्छु। खै यस्तो गरिदिन्छु, यस्तो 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 यस्तो, त्यहाँदेखि यस्तो एल बनाउनु भन्छ, एल बनाएपछि यस्तो यु बनाउनु अरे, I love you गर्नु भन्छ। र अहिले त उसको ठिकै छ, सानोमा चाहिँ गर्नै पर्थ्यो, भुँडी टुस्स क्या ग्यासले त्यस्तो हुने कि। यसो हल्का साइक्लिङ गर्दै, चिसो लाग्छ नि, डरै लाग्छ फेरि यो हिटर फेरि कति धेरै तातो आउँछ र डर लाग्छ फेरि धेरै फुल। खै आमाको मन है, हिटर धेरै डाइरेक्ट दिँदा नि तातो लाग्छ जस्तो लाग्छ, नदिँदा पनि चिसो लाग्छ जस्तो लाग्छ। ल, 2 3, 1 2 3, up down up down. मैले एउटा कुरा चाहिँ बिर्सेँ नि, भिडियो बनाउने जोसमा एउटा कुरा बिर्सेँ। माथितिर चाहिँ पुसपासै गर्दिनँ आज। होस्, ठिकै छ, डेली गरिदिनै रहेको हो, आज चाहिँ भएन। अनुहार हात खुट्टा मात्र भयो। के के हेरिदिनु पर्छ फेरि, यो अन्डर आर्मतिर कपालहरू टाँसिरहेको हुन्छ, यसो हेरिदिनुपर्छ। यतापट्टि फेरि एकछिन छोड न यो। के र चलेको चलेको गर्छ, मजाले गर्नु पनि पाउँदैन। खै एकछिन ल्याङ गर। 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल, चिसो लाग्छ नि मेरो बाबुलाई। उठ्नु खोजेको हेर न, तानेको कस्तो नटी छ भने नि मेरो छोरा। सो म चाहिँ एकदम क्विक क्विक गर्दैछु, चिसो लाग्छ भनेर। ल, जे पनि बाहुबली भइहालेको छ नि अहिले त, जे पनि उठाउनु खोज्छ। यता खै माथि बस, यता चिसो लाग्छ, छिटो छिटो गर्नुपर्छ, खेलेर हुँदैन त। आमामामामामामा आमामामा, मेरो छोरा कम्ता ठुलो भइसकेन नि हौ। लु मुन्टु फोन देख्यो, लु यतै फर्क लु। अन्त फोन देखेर फोनमा को गुलु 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 हो सानो मान्छे। के गरेको होला है, यस्तो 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 गर्छ कि बामे सर्नुको लागि हो यो, बामे सर्ने सङ्केत हो मेरो छोराको। म त सुरुमा कन्फ्युज के बस्छ कि बामे सर्छ भन्ने लाग्थ्यो। सुरुमा बस्दो रहेछ, त्यसपछि बामे सर्दो रहेछ। लु। मसाज गरिदिनुपर्छ, झन् एक्टिभ पो हुन्छ मेरो छोरा त। मैले जानेको चाहिँ यति नै हो। कपालतिर चाहिँ नुहाइदिनुभन्दा अगाडि मात्र तेलहरू लगाइदिन्छु, अहिले नै चाहिँ लगाइदिँदिनँ, त्यो आफूलाई चिपचिप लाग्छ जस्तो लाग्छ कि, त्यही भएर नुहाइदिनु अगाडि मात्र ल्याप्प लगाइदिएर नुहाइदिन्छु छोराको नुहाउने दिनमा। नभए चाहिँ यसो हल्का यसो उडेको कपालहरूलाई यसो म त गरिदिन्छु नि प्यारे मामुले। लु हिटर बन्द गरौँ। सो यस्तै रह्यो हाम्रो जिन्दगी। ल यता पहिला नाना लाउने अनि अनुहारमा क्रिम लगाइदिन्छु ल।
ढाले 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 ढाले, म त ढाले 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 ढाले। यो कोकोनट ओइल चाहिँ च्याप च्याप चाहिँ नहुने क्या, त्यही चाहिँ अलिक मनपर्छ। च्याप च्याप भयो भने कस्तो जिउहरू चिलाउँछ जस्तै हुने नि त, होइन? अब नाना लगाइदिनुहुन्छ मामुले, सानोको मामुले नाना लगाइदिनुहुन्छ, नाना लगाइदिनुहुन्छ। घेरे घेरे भयो त, के भयो सानो? आज चाहिँ भिडियो बनाउने सुरमा मेरो छोराको मजाले पुछपाछ गर्ने पो बिर्सेछु। है, ठिकै छ। नछोह न मेरो खुट्टा। यस्तो गर्छ कि यो त अप्ठ्यारो भएको छ हौ अहिले लुगा लगाइदिनु। यता बाङ्गिन्छ, यता बाङ्गिन्छ, उता बाङ्गिन्छ, गाह्रो हुन्छ नाना लगाइदिनु। मम्मी चाहिँ यहाँ कसरी छिटो छिटो लगाइदिउँ भन्दैछ, यहाँ चिसो लाग्छ भनेर। अस्ति कन्टिन्यू मसाज गरिदिएको भने नि चिसो लागेर। आफ्नो छोरालाई कसरी कसरी राम्रो गर्ने आमाभन्दा अरू कसलाई थाहा होइन। आमालाई भन्दा बढी चिन्ता कसलाई हुन्छ नि? त्यही भन्छु म चाहिँ। आफ्नो बच्चालाई कसरी बेस्ट गर्ने भन्ने सोच आउँदो रहेछ है आमा भएपछि चाहिँ, त्यस्तो हुँदो रहेछ है आमाको मन। आज कहाँदेखि त्यतिकै यहाँ भिडियो बनाऊँ भनेर एक्कासी पो सोच आएर। आइया आइया, तिम्रो सुरुवाल। बाउको फोन आएको छैन, स्टिल काममै छ जस्तै छ। तिम्रो डाटाको फोन आएको छैन, काममै हुनुहुन्छ जस्तो छ। खै घाँटी हेर्छु, घाँटी माथि गर त। घाँटी त लुकाएर उसको के तिजोरी कि खजाना जस्तै नि। लु, यसो गरिदियो, एकसरो गरिदियो भने चाहिँ उसको कता कता भयो ढाडहरू के केहरू भाँची लगाइरहेकोहरू हुन्छ कि। जस्तो लाग्ने, गरिसकेपछि चाहिँ भन्नु सक्दैन। लु, उसको मसाज सक्यो। अब म यो तातो पानीमा यसो हल्का तेलहरू लागेको छ, हात यस्तो गर्छु अनि पुस्छु। पुसेर मैले मेरो छोरालाई चाहिँ योसँग तिनवटा डक्टरले दिएको, अस्ति उसको स्किनमा के केहरू आएको थियो नि त, त्यही हो सेन्सिटिभ भएर। सो म चाहिँ अहिले यो चलाउँदैछु कि यो बडी मोइस्चराइजर चलाउँदैछु। मलाई चाहिँ यो राम्रै लागिरहेछ अहिलेसम्मकोमा चाहिँ, किनभने हल्का कस्तो सुगन्धहरू आएको राम्रो देख्छ नि त होइन। सो मगमग गनाउँदो रहेछ कि बच्चाहरू मगमग गनाएको कति मिठो लाग्छ मलाई त। सो म चाहिँ यो उसको अहिले चाहिँ जिउमा त तेल लगाइदिइहालेँ, फेसमा चाहिँ यो लगाइदिनु पऱ्यो। लु लौ, लु पल्टेर देखाइदेऊ न त, लु पल्टिदेऊ त, ल लग न नि, त्यहीँ छ त।
पल्ट, पल्ट। क्याच गर्यो छोराले। लु, यसरी उसलाई त इन्करेज गर्नुपर्छ नि फेरि। यहाँ। कम्ता घुम्दैन। ए लु, अब यता, यता, यता आयो, यता। कसरी लिने अब त्यो? आयो, उसलाई मन परेको चिजहरूमा चाहिँ यता र उता गर्नुपर्छ कि तन्की तन्की पल्टी पल्टी लिनु खोज्छ कि। आया, खै यता, यता फर्क न बाबा, राल आयो। आया, स्टिल यहाँ सी सेक्सन भएकोमा खुट्टाहरू लाग्यो भने दुख्छ हौ मेरो त। यतो गर न हौ, छ्या छोरा, कस्तो धेरै फेरि ऊ छ कि। एकछिन पहिला फेसमा लगाइदिन्छु, भोलि मात्रै लगाइदिन्छु जिउमा चाहिँ। अब फेरि भोलि चाहिँ, अब जस्तो आज मैले तेल लगाइदिएँ जिउमा, अनि भोलि चाहिँ फेरि वास गर्छु अनि क्रिम लगाइदिन्छु। खै त्यस्तो गर्छु है म चाहिँ, खै किन आफै त्यस्तो आफ्नै रुटिन बनाइरहेको छु। खै ठिकै भइरहेछ, बेबीलाई ठिकै भइरहेछ। नगर न, कस्तो मिठो गनाउँछ कि यो कोकोनट। ओह, आमामामा। यस्तो पो छ त मेरो छोरा त, केही गर्नु दिँदैन। ल, ए, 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 यता छ, यता। आमामामा, भगवान्, भगवान्, के हो यो यस्तो साह्रो सर्प जस्तो बटारेको? यहीँ छ त अनि, दिन्छु त अनि। अब कुरा बुझ्ने होइन, के गर्नु, गाह्रो छ। कानहरू चाहिँ, कपाल चाहिँ कहिलेदेखि बाँडिदिनु मिल्छ होला नि? कपाल बाँडिदिनु मन लागेर, बाँधिदिनु मन लागेर भनौँ न, यसो सोच्छु फेरि कलिलो छालाहरू होइन, तन्किँदा आफूलाई त दुख्छ, यत्रो छिप्पेको त उनीहरूको झन् कपाल कि जिङ्रिङ्ग हुन्छ कि। सो एनिवेज, यता राखौँ सानो, यता यता बस न यसरी। ल, thank you for watching, have a good night भनिदिउँ ल।